नमस्कार सबैमा। विशेष गरी अहिले तपाईँहरू सबैलाई ज्ञात भइरहेको विषय हो, पत्रकार सुरज राईको जुन उपचार चलिरहेको छ त्यसलाई लिएर नै धेरैवटा कुरा पनि चलिरहेको तपाईँले देखि पनि राख्नुभएको छ। मैले हिजो मात्र पनि यस प्रेस गिल्डबाट त्यही सम्बन्धित अन्य अन्य विषयहरूमा यो प्रेस बाइट गरेको पनि मैले देखेको थिएँ। हुन त यो समयमा हामी सबैजना कन्सर्न भएर एकजना पत्रकारलाई कसरी हुन्छ आर्थिक सहायता पुर्याउनु पर्ने, यस्तैतर्फ हामीले फोकस गर्नुपर्ने, यो राजनैतिक विवादहरू अनावश्यक हो, तर पनि कतिवटा प्रश्नहरूको जवाब दिनै पर्ने हुन्छ भनेर तपाईँहरू समक्ष आएको। सर्वप्रथम हिजो भरत तामाङ, सायद उहाँ त्यही नाम हुनुपर्ने, अझै एडवर्डजीको पार्टीको पक्षबाट एकजनाले बोल्नु हुँदै थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने जुन घटना भयो वास्तवमा त्यो घटनाको इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हामीले पनि चाहेको हो। अनि उहाँले जब यसलाई कानुनी प्रक्रिया सुरु गर्नुभयो हामीले धन्यवादै दिन चाहन्छौँ, किन हामीले एफआइआर गरिरहनुभन्दा उहाँले गरेको राम्रो। विशेष गरी म आज यहाँ आएको कारण चाहिँ के हो भने उहाँहरूले जुन प्रसङ्ग उठाउनु भएको थियो उहाँहरूले कन्टेक्सै बुझ्नु भएको छैन। मैले फेसबुकमा पोस्ट गर्दा क्वेसन मार्क हालेको छु, त्यो मेरो स्टेटमेन्ट होइन, त्यो मेरो प्रश्न हो। अनि कानुनी रूपले जब उहाँहरू जानुहुन्छ त्यस्ता धेरै विषयहरू उहाँले जानकारी राखेर गर्नुपर्ने हुन्छ। यो अनावश्यक रूपले समयको बर्बादी मात्र हो। इन्भेस्टिगेसनै यदि गर्नु हो भने चाहिँ उहाँलाई जुन भिडियो थियो त्यो भिडियो डिलिट भएको पोर्सन तपाईँहरूलाई जुन सायद एउटा मिडिया थियो हाम्रो न्युज 24 भन्ने, त्यसले डिलिट गरेको छ। यस भिडियोमा तपाईँहरूले स्पष्ट रूपले देख्न सक्नुहुन्छ पत्रकार सुरज राई झर्नुभन्दा अगाडि नै त्यस ब्रिजमा 4-5 जना व्यक्तिहरू उपस्थित थिए। अनि जुन ब्रिजमा 4-5 जना व्यक्तिहरू पहिले उपस्थित थिए त्यस ब्रिजको हालत अचानक त्यस्तो किन भयो, अचानक त्यसरी किन त्यो दुर्घटना भयो भन्ने धेरै प्रश्नहरू उठ्छ। तर मलाई त्यहाँ जानु छैन, त्यो अब इन्भेस्टिगेसनमा छोडिदिउँ। भरत तामाङजीलाई धन्यवादै दिन चाहन्छु। अनि विशेष गरी उहाँले जुन मोटिभ लिएर चाहिँ त्यस दिन बोलाउनु भएको थियो पत्रकारहरूलाई, त्यो मोटिभमा जाउँ। बालाबासको ब्रिज, जुन बालाबासको ब्रिज सम्बन्धित विषयलाई लिएर जिटिए प्रमुख कार्यपाल महोदयले आफ्नो सम्बोधनमा उहाँले कुरा राख्नुभएको थियो कि डिएमहरूलाई अर्डर दिनुभएको थियो यसलाई चाँडोभन्दा चाँडो उहाँहरूले कार्यमा एउटा लिएर आउनुपर्छ, यसमा ठोस पहलहरू गर्नुपर्छ भन्ने। अनि त्यसकै विरोध गर्नुको निम्ति चाहिँ उहाँहरूले त्यो काठको पुलमा लानुभयो। कानुनले भन्छ मोटरेबल ब्रिजको जुन विषय छ त्यसमा सम्बन्धित नियम कानुनहरू छ, तर उहाँहरू चाहिँ काठको पुलमा लानुभयो। यो चाहिँ फोर व्हिलर एउटा गाडीको नियम कानुनको कुरा गर्दा गर्दै साइकलमा त यस्तो कानुन चल्दैन त भन्ने जस्तो कुराहरू भयो। अनि उहाँहरूलाई एउटा जानकारी दिन चाहन्छु, अहिले फिलहाल बालाबासको जुन ब्रिज छ त्यसलाई स्थगित गर्ने, त्यसमा कुनै पनि कार्य नगर्ने निर्देश आइसकेको छ। केही दिन अघि मात्र बैठक भएको थियो दार्जिलिङ जिल्लापालको कार्यालयबाट। यो चिठी तपाईँहरू सायद पाइ पनि सक्नुभएको छ होला, नपाएको खण्डमा म तपाईँहरूलाई दिनेछु। एडमिनिस्ट्रेटर हाम्रा डिएम, हाम्रा एसपी दार्जिलिङ, हाम्रा है एडिएम, अनि साथसाथै हाम्रो एसडिओ, हाम्रो एक्जिक्युटिभ इन्जिनियर्सहरू, हाम्रो इरिगेसन डिपार्टमेन्टहरू, हाम्रो बिडिओज, हाम्रो सभापति है पञ्चायतका तमाम प्रतिनिधिहरू बसेर चाहिँ बालाबासको ब्रिजको जुन स्ट्यान्डर्ड छ त्यसमा छलफल गरियो। हाम्रा एक्जिक्युटिभ इन्जिनियर्सहरू त पहिल्यै गएर त्यहाँनिर सर्वे पनि गरिसक्नु भएको थियो। त्यो ब्रिज भत्किनुभन्दा यो जुन 3 अक्टोबरको सायद बाढ आउनुभन्दा अगाडिको घटनाहरू हो, त्यति बेला सर्वे पनि गरिसक्नु भएको थियो। त्यसको स्ट्यान्डर्ड लिएर उहाँहरूले गुणवत्ता खराब भएको पाइसकेर त्यसमा छलफल अनुसार अब उपरान्त कुनै पनि ब्रिज नबनाउने, अब उपरान्त सरकारी कुनै पनि एनओसी बिना कुनै पनि कार्य, कुनै ब्रिज मात्र होइन रोड पनि नबनाउने भन्ने रिजोल्युसन अलरेडी पास भइसकेको छ। अनि बालाबासको ब्रिजलाई चाहिँ कार्य स्थगित गर्ने अलरेडी निर्देश पनि गइसकेको छ। अनि आज मात्र हिमालय दर्पणमा पनि मैले देखेको थिएँ बालाबासको ब्रिज 7 दिन मात्रमा अब कम्प्लिट हुन्छ भन्ने जस्तो। अनि यो अलिकति भ्रामक कुराहरू तपाईँ पत्रकार मित्र जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। ब्रिज मानिसको लाइफ त्यसमा डिपेन्ड गर्छ, मोटरेबल ब्रिज स्पेसली, अनि त्यसको कानुनहरू छ। अनि यसरी कानुन उल्लङ्घन गर्दा प्रशासनले आफ्नो कदमहरू चालिसकेको छ। जहाँसम्म पत्रकार सुरज राईजीको कुरा छ, म एउटा कुरा यहाँ थप्न पनि चाहन्छु। मानिलिउँ आज म तपाईँहरूको यस प्रेस गिल्डमा आएको छु, यहाँ म माथि कुनै दुर्घटना भयो भने त्यसको समस्त जिम्मेवारी प्रेस गिल्डका जति पनि तपाईँहरू हुनुहुन्छ तपाईँहरूको हुन्छ भने मैले तपाईँहरूलाई पत्रकार सम्मेलनको निम्ति कहीँ बोलाएँ भने त्यसको जिम्मेवारी चाहिँ मेरो हुनुपर्ने हो। तर पत्रकार सुरज राईको सन्दर्भमा दुःख लाग्दो विषय के हो भने ओरियन ओह्रालोमा उहाँको निम्ति चन्दा उठाइरहेको हामीले देखिरहेका छौँ, डोनेसन उठाइरहेको देखिरहेका छौँ। जबकि एकजना यस्तो व्यक्ति, एकजना छन्, एउटा यस्तो पार्टी छ जुन पार्टीले चाहिँ घरिघरि हाम्रो गोजीको पैसाले बाटो बनायौँ, हाम्रो गोजीको पैसाले हामीले पुल बनायौँ भन्छन्, तर त्यही पार्टीले बोलाएको पत्रकारलाई दुर्घटना हुँदा त्यो पत्रकारलाई आर्थिक सहायतासम्म नगरेर त्यो जिम्मेवारीसम्म उहाँले बोध गरेका छन्।
के उहाँ साँच्चै नै दयालु भएर जनताको निम्ति सेवा गर्दैछन्? यदि त्यो दयालु हुन्थे भने त आफ्नो गोजीको पैसाले पत्रकार सुरज राईको सहायता गरेको हुन्थे। तर त्यहाँ उहाँ जिम्मेवारीदेखि भागेर आज पत्रकार सुरज राईजीलाई चाहिँ यसरी डोनेसन उठाउनु परिरहेको छ। मलाई लाग्छ पत्रकार वर्गले पनि कहीँ न कहीँ आफ्नो सुरक्षाको निम्ति होस् या भविष्यका त्यस्तो दुर्घटनाको निम्ति पनि कसको जिम्मेवारी हुनुपर्ने र कहाँ प्रश्न गर्नुपर्ने, मलाई लाग्छ एकपल्ट त्यता पनि सोच विचार गरिदिनु हुन्छ होला भन्ने म आग्रह गर्न चाहन्छु। अनि साथसाथै यस्तो जुन ब्रिजहरू छ जो एनओसी बिना कार्य गरिरहनु भएको छ, यस्तो खालको कार्यहरूलाई पनि रोक लगाउने प्रशासनले कदम उठाएको छ। यो कुनै राजनैतिक दलको विषय होइन, कुनै एउटा पार्टीले भनेर यसको विरोध गरेको पनि होइन। कानुन छ, कानुन फलो गर्नुहोस्, अनि अन्यथा कानुन फलो नगरिकन यसरी उटपटाङ बयानबाजी गर्नुभयो या आवेशमा आएर यस्तो किसिमको दुर्घटनाहरू गर्नुभयो भने तपाईँहरू स्वयं जिम्मेवार हुनुहुन्छ। जस्तै बाटोहरूमा तपाईँले फिलअपहरू गर्नुभयो, सानोतिनो मेन्टेनेन्सहरू भयो, किनभने त्यो अलरेडी बनिसकेकोमा त इन्जिनियरिङ डिपार्टमेन्टले सर्वे गरिसकेको हुन्छ, त्यसको सेफ्टी मेजर्सहरू उहाँसँग हुन्छ, रिपेयरिङ गर्नु त्यो ठुलो पब्लिक लाइफ त्यसमा इन्भल्भ हुँदैन। तर मोटरेबल ब्रिज भनिसकेपछि चाहिँ समस्या के हुन्छ भने त्यसबाट गाडी जान्छ, त्यसको लोड हुन्छ, अनि त्यसको टेक्निकल स्पेसिफिकेसन हुन्छ, मटेरियल स्पेसिफिकेसन हुन्छ। त्यसले गर्दाखेरि नै म एकतिरबाट धन्यवाद पनि भन्छु, कहीँ न कहीँ यो बालाबासको जुन ब्रिज बनाउने उहाँले कार्य गर्नुभयो, उटपटाङ कार्य गर्नुभयो, यसले गर्दा प्रशासन अलिकति सचेत पनि भयो। किनभने भोलिको दिनमा यदि प्रश्नहरू उठ्न थाल्यो भने चाहिँ प्रशासनको लापरवाहीमाथि प्रश्न उठ्छ भनेर नै अब यसतर्फ कार्य भएको र अनुमति बिना जहाँ प्रशासनको इन्जिनियरहरूले त्यो बाटो पास गरेको छैन, जहाँ प्रशासनको इन्जिनियरहरूले त्यसको सर्वे गरेको छैन, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ अचानक जेसिबी लगेर चाहिँ नयाँ म बाटो खन्छु भन्ने कार्यहरू चाहिँ अबदेखि नगरिदिने। अनि यसको साथसाथै यस्ता खालका ब्रिज जहाँ चाहिँ मोटरेबल कन्डिसन हुन्छ, बाँसको पुल बनाउनुहोस् न तपाईँलाई त्यहाँ कसैले सोध्दैन, तर अल्टिमेटली मोटरेबल ब्रिज जब तपाईँ बनाउनुहुन्छ त्यसमा कानुन छ। अनि प्रशासनले अब कडा रूपमा यस्तो खालको यदि कसैले कार्यहरू गर्छ भने त्यसमा पदक्षेप लिनेछ अनि पदक्षेप लिई पनि सकेको छ, त्यो अवगत गराउन चाहेको।
जुन ब्रिज बन्यो है, त्यो मोटर गाडी कुद्ने ब्रिज बन्यो, त्यो ब्रिजले दुईवटा गाउँ कसरी भन्नुहुन्छ उटपटाङ?
ट्याङ्गै भन्नुपर्छ किन
त्यो त लाइफ लाइन जोडेको थियो, न त्यसले सरकारले गरिदिएको छ, त्यति भए पनि उहाँहरूले त गरिराखेको छ नि त होइन? त्यसलाई त उटपटाङको नाम दिनुभएको तपाईँले
होइन, गर्नु त यस होइन, उटपटाङ्गै नाम दिएको। किनभने हेर्नुहोस् है, त्यो जुन क्षेत्र पर्छ, टी गार्डन क्षेत्र पर्छ, त्यसको अलरेडी लिज दिएको छ सरकारले, अनि त्यसको कानुन आयो, एउटा पर्मिसन लिनु पर्यो। सेकेन्ड हो, जुन ठाउँमा उहाँले ब्रिज बनाउनु भएको छ त्यो इरिगेसन डिपार्टमेन्ट जिटिएसँग पर्छ, भोलिको दिनमा क्वेसन भयो भने जिटिएलाई हुन्छ, तपाईँ बनाउनुहोस् न, अनुमति लिनुभएको थियो, एकपल्ट यो खालको काम म गर्दैछु भनेर जिटिएलाई पर्मिसन दिनु माग्नुभएको थियो। फाइनेन्स तपाईँको होला नि त, लु पैसा म यसरी गर्छु तर मलाई यो खालको कार्य गर्नु दिनुहोस् र तपाईँको टेक्निकल स्पेसिफिकेसन जुन छ त्यो हामीलाई स्पेसिफाई गर्नुहोस्, टी गार्डनको ल्यान्ड म अकुपाई गर्दैछु त्यसको मलाई एनओसी दिनुहोस्, कसैले भनेको थियो? भनेको थिएन नि त। कार्य गर्ने तरिका छ नि, म मेरै पैसा लगाएर म गाडी किन्छु भने पनि मैले सरकारी हिसाबमा त्यसको रेजिस्ट्रेसन गर्नु पर्यो। सरकारलाई अधिकार छ मेरो पोल्युसन चेक गर्ने, सरकारलाई अधिकार छ मेरो ड्राइभिङ लाइसेन्स चेक गर्ने, मेरो पैसा छ भन्दैमा म मनपरी गर्नु सक्दिनँ नि त। त्यो पैसाको युज गर्दाखेरि जुन कानुन छ कानुन त फलो गर्नु पर्यो। अनि यो जुन सर्वे भएको थियो, इन्जिनियरहरू गएर जब सर्वे गर्नुभएको थियो त्यति बेला उहाँले क्लियरली भन्नुभएको छ, यो रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ, त्यो जुन हाइट छ एउटा अस्ति भर्खरको पानीले गर्दाखेरि त्यो हाइट फिल भयो, माथिसम्म आएको थियो पानी। अब मानिलिउँ अझै ठुलो पानी आयो भने त्यो बगेर जाँदाखेरि तलको गाउँहरूमा ड्यामेज गर्नु सक्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो ब्रिज जब त्यहाँ यो पानीले गर्दाखेरि यदि पिलर भत्किएको कन्डिसनमा यदि गाडी त्यहाँबाट खस्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? आन्सरेबल त इन्ड अफ the day प्रशासन हुन्छ। अनि जुन व्यक्तिहरू आन्सरेबल हुन्छ, जुन विभाग आन्सरेबल हुन्छ, त्यो विभागमा तपाईँले पत्राचारसम्म यदि गर्नु भएन, त्यो विभागबाट एनओसीसम्म लिनु भएन भने त्यो उटपटाङ कार्य हो। यसलाई यसै यो ग्राउन्डमा नै रोकिएको।
होइन? विभागले नै यदि ढिलो गरेपछि, विभागले ढिलो गरेपछि त उहाँलाई गर्नु पर्लागेको होइन।
विभाग त यसो हो नि, मानिलिनु आजको दिनमा कुनै ठाउँमा ट्रेनको सेवा छैन, आजको दिन कुनै ठाउँमा गाडीको सेवा छैन, मनपरी गर्नु सक्नुहुन्न नि। मैले आजको दिन गाडी हालेँ भने पनि प्रशासनसँग त अनुमति लिन्छु नि त। म किन्दाखेरि प्रत्येक चिजको उयो छ नि, ब्रिज पनि तपाईँको त्यही हो। यदि तपाईँले ब्रिज बनाउनु मन लाग्यो, नाइ भनेको छैन, प्रशासनको आफ्नो ढिलो छिटाइ हुन्छ। जुन बजेट छ बजेटलाई एलोकेसन गर्दाखेरि फेज वाइज गर्छ, आज यहाँ ब्रिज बनेन भोलि अर्को ठाउँ बन्छ। इन्टेकमा त्यसको केही महिना अगाडि मात्र ब्रिज बनेको थियो, तपाईँले याद छ, त्यसले गर्दा फेज वाइज बन्छ। हामी यो पालि यहाँ बनाउँछौँ, अर्को पालि अर्को बनाउँछौँ, त्यो हुँदै आउँछ। तर हतार भएको खण्डमा पनि तपाईँलाई यदि कसैलाई लाग्छ भने प्रपर एनओसी लिनु। यो जुन तपाईँले रिपोर्ट मैले देखाउँदै पनि छु त्यसमा पनि स्पष्ट रूपले यही भनेको छ, कसैले ब्रिज बनाउँछ कसैले बाटो बनाउँछ भने विदाउट एनओसी चाहिँ यो अब बनाउन दिने छैन भनेको। एनओसीलाई चाहिँ तपाईँहरूले कहीँ न कहीँ यो कानुन छ, कहीँ न कहीँ जिम्मेवार व्यक्तिहरू छ, कहीँ न कहीँ भोलिको दिनमा गल्ती भएको दोष उहाँहरूमाथि आउँछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि हामीले उहाँहरूलाई अवगत गराउनु र उहाँहरूको अनुमति लिनु आवश्यक छ। अनुमति बिना कार्यलाई अब प्रशासनले बर्दाश्त गर्ने छैन, कुरा त्यति हो।